नमो नमः। सबैमा हार्दिक नमस्कार। समादरणीय सज्जनवृन्द, आश्विन कृष्ण पक्ष पितृपक्षको समय चलिरहेको छ। विभिन्न प्रकारका जिज्ञासा र तिनीहरूका समाधान यहाँहरूका साथमा मैले प्रस्तुत गरिरहेको छु। यसै सन्दर्भमा आफ्ना पिताका तिथिमा गरिने महालय श्राद्ध विभिन्न कारणले गर्दा रोकियो भने कहिले गर्ने, कुन अवस्थामा कसरी गर्ने भन्ने जिज्ञासाहरू आएका छन्। सज्जन महानुभावहरू, महालय श्राद्ध जहिल्यै पनि आफ्ना पिताजीको तिथिमा नै गरिन्छ। पिताजीको तिथिलाई छाडेर हजुरबाका तिथिमा अथवा अन्य मान्यजनका तिथिमा महालय श्राद्ध गर्न हुँदैन, यो शास्त्र विपरीत हुन्छ। र पिताजीको तिथिमा जुठो परेर, सुतक परेर अथवा आफ्नी पत्नी रजस्वला भएका कारणले गरिकन यदि श्राद्ध रोकियो, विविध कारणले श्राद्ध गर्न पाइएन भने त्यसका लागि अन्य तिथिहरू बताइएका छन्। यही पितृपक्षकै अष्टमी तिथिमा रोकिएको श्राद्ध गर्न उत्तम मानिन्छ। त्यसैगरी द्वादशी तिथि र औँसी तिथि, यी तीनवटा तिथिहरू रोकिएका श्राद्धहरू गर्नका लागि अति नै उत्तम तिथि पर्दछन् र यिनीहरूमा गर्नुपर्दछ। यसका अतिरिक्त भरणी नाम गरेको नक्षत्र, व्यतिपात नाम गरेको योग, यी नक्षत्र र योगहरू पनि रोकिएका श्राद्ध गर्नका लागि सर्वोत्तम मानिन्छन्। आफ्ना पिताका तिथिमा श्राद्ध रोकियो र गर्न पाइएन भने यी पाँच चिजहरूमध्ये व्यतिपात योग, भरणी नक्षत्र, अष्टमी तिथि, द्वादशी तिथि र औँसी तिथिमध्ये जुन पहिले आउँदछ त्यसै तिथिमा नै पिताको महालय श्राद्ध पिता लगायत पितृहरूको उद्देश्य गरेर गर्नुपर्दछ। यदि औँसीसम्म पनि आफ्नो आशौच खुलेन, जुठो खुलेन भने आश्विन शुक्ल पक्षको पञ्चमी तिथि, दशैंको पञ्चमी तिथिसम्म पनि महालय श्राद्ध गर्नुपर्दछ, गौण महालय पक्ष मानेर। त्यति बेलासम्म पनि यदि उक्सिएन भने, छुट खुलेन भने गाइत्यारे औँसी, कार्तिक कृष्ण अमावस्या लक्ष्मी पूजाको जो औँसी छ त्यो दिन पनि महालय श्राद्ध गर्नुपर्दछ। अथवा तुला राशिमा सूर्य बसेका बेला कार्तिक मसान्तसम्म पनि महालय श्राद्ध अनिवार्य गर्नुपर्दछ। यदि कन्या राशिमा र तुला राशिमा सूर्यनारायण रहेका दुई महिनाहरू आश्विन र कार्तिक भरिमा पनि महालय श्राद्ध गरिएन भने पितृहरू निराश हुन्छन् र अनि श्राप दिएर फर्किन्छन् आफ्ना सन्ततिहरूलाई भनिएको छ। तसर्थ पितामाता वैकुण्ठवास स्वर्गवास भइसकेका जनहरूले पितृको उद्देश्य गरेर अवश्य पनि पिताका तिथिमा अथवा यी गौण पक्षहरूमा श्राद्ध गर्नुपर्दछ। यदि कार्तिक मसान्तसम्म पनि गरिएन भने मङ्सिर लागिसकेपछि ओम दूरो अश्वस्य इन्द्र यस्तो प्रकारको मन्त्र जो छ यो मन्त्रलाई जप गर्दै गर्दै एक वर्षसम्म अर्को महालय श्राद्ध नआउन्जेलसम्म प्रतीक्षा गर्नुपर्दछ र अर्को महालय श्राद्ध आएपछि महालय श्राद्ध गरेर अनि पितृहरूलाई प्रसन्न गराउनु पर्दछ। यसो गरेमा पितृ अति नै तृप्त हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ अनि धन सम्पत्ति, ऐश्वर्य, दौलत, सुख, शान्ति, समृद्धि, सत सन्तान र अनि उन्नति प्रगति यस्ता आशीर्वाद दिनुहुन्छ। पितृको आशीर्वादले नै सबै कुरा फलसिद्धि हुने हुनाले यहाँहरू सबैलाई यस्ता सत्कर्म गर्नुहोला र पितृको आशीर्वाद प्राप्ति होस् यो प्रार्थना गर्दछौँ। ओम पितृदेवो जनार्दन, ओम पितृदेवो भव। शान्ति शान्ति शान्ति। कल्याणमस्तु।